रातभर प्रहरीको सर्च अपरेसन, काठमाडौँबाटै पक्राउ परे 195 जना। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ। कंग्रेसका स्यालदेखि टिकटकर किम जोङको ग्याङ नै समातिए। बलात्कार आरोपपछि कलाकार सागर लम्साल बली पक्राउ। शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवालका छोरा सुलभ अग्रवाल पनि पक्राउ। रवि लामिछाने र ज्ञानेन्द्र शाहीबीच 1 घण्टा भेटवार्ता। उपसभामुख पद राप्रपालाई दिने चाहना। राप्रपालाई उपसभामुख दिने रवि लामिछानेको तयारी। ज्ञानेन्द्र शाहीसँग 1 घण्टा लामो संवाद। किमजोङ सहित गुण्डागर्दीमा संलग्न 18 जना पक्राउमा को को छन् यसबारेमा विशेष जानकारी। युवा संघका सचिवालय सदस्य बम गुण्डागर्दीमा संलग्न भएको आरोपमा पक्राउ। विमानस्थलमा यात्रु तानातान गर्ने 18 जना पनि पक्राउ। प्रधानमन्त्री बालेन शाहले पोखराका मेयरलाई फोन गरेको साता नबित्दै फेवाताल किनारामा चलाइयो डोजर। मध्यरातमा निर्देशन आयो। बिहानी भत्काइयो फेवातालका किनारका अस्थायी संरचना। फेवाताल छेउछाउ एका बिहानी चल्यो डोजर। स्थानीयको विरोध। कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टमा डोजर। के थियो अदालतको आदेश, यसबारेमा पनि विशेष जानकारी। युएईमा ड्रोन अवशेष खस्दा घाइते भएका नेपाली खतरा मुक्त, 2 जना डिस्चार्ज। यात्रु तान्ने र दुःख दिने 13 जना पक्राउ। गगन थापा र मलाई कमजोर बनाउन कंग्रेसभित्रबाटै षड्यन्त्र भयो भन्दै अर्जुन सिंह केसीको दावी। एसईमा लापरवाही, सिराहामा 2 केन्द्राध्यक्ष र 4 जना निरीक्षक निष्कासित। नेकपाको समीक्षा, 60 सिट जित्ने रिपोर्ट थियो, जितिन्छ भनेका क्षेत्रमा पनि दोस्रो पनि हुन सकेनौं। निर्वाचन बारेमा शेखर कोइरालाको निष्कर्ष, हारको कारण स्विङ भोट, पार्टी पुनर्गठनका लागि प्रचण्डको प्रस्ताव। 3 महिनाभित्र सबै वडामा संगठन निर्माण, 6 महिनाभित्रै महाधिवेशन। रोल्पामा बालिका बलात्कार गरेको आरोपमा शिक्षक पक्राउ। शेखरको समीक्षा, पहिले वामपन्थीसँग लडाईँ थियो, अब लिबरल डेमोक्रेटसँग। सबै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध कायममा जोड दिन्छौं, परराष्ट्र मन्त्री खनालको भनाई। कंग्रेसको 15औं महाधिवेशनका लागि आजदेखि प्रक्रिया सुरु। पीडितलाई प्रश्न गर्न हामीलाई लाज लाग्नुपर्ने हो, सागर लम्सालको केसमा कलाकार प्रियंका कार्कीले भनिन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई अस्ट्रेलियाली विदेश मन्त्रीको बधाई। डीपी प्रति बाबुराम भट्टराईको विश्वास, सदनलाई उन्नत लोकतन्त्रको अभ्यास गर्ने थलो बनाउनुहुनेछ। अमित शाहमाथि साइबर हिंसा गर्ने एकजना रौतहटबाट पक्राउ, अरू संलग्नमाथि प्रहरीको निगरानी। ट्राफिक नियमको पालना नगर्नेलाई धमाधम कारवाही। बिहानीको सरप्राइज, मापसे चेकिङमा 9 जना चालक फन्दामा। कार्तिक 15 गते सम्झौता कार्यान्वयन गर्न स्वास्थ्य संस्थाहरूलाई मन्त्रालयको अनुरोध। मध्यरातमा भेट्न बोलाएर किशोरको हत्या, 3 जना पक्राउ। शेखर कोइरालाको स्पष्टोक्ति, म पार्टीको कुनै पनि समूहमा छैन। नक्कली फेसबुक आईडीबाट अश्लील सामग्री फैलाउने युवक पक्राउ। प्रतिबन्धित औषधि र लागु औषधको भण्डारमा छापा, 2 जना पक्राउ। निर्वाचनमा रोकिएको मतदाता नामावली संकलन कार्य भोलिदेखि सुरु हुँदै। रोल्पामा 15 दिन 6 घण्टा विद्युत सेवा बन्द रहने। गुल्मीमा बाँदर बनेल आतंक, जनप्रतिनिधिबीच बस्ती नै सार्ने विकल्पमा छलफल। आज धेरै ठाउँमा हावाहुरीको सम्भावना, पहाडी क्षेत्रमा हिमपात र मध्यम वर्षा। इरान युद्धमा अहिलेसम्म 13 अमेरिकी सैनिकको मृत्यु, 365 सैनिक घाइते। अफगानिस्तानमा भूकम्प, एकै परिवारका 8 जनाको मृत्यु। थप 2वटा अमेरिकी लडाकु विमान खसालेको इरानको दावी। ट्रम्पले प्रस्ताव गरे इतिहासकै ठूलो रक्षा बजेट। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन। सुर्खेतमा सार्वजनिक सवारी ठप्प, यातायात व्यवसायी आन्दोलनमा।